नमो तस्स तस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठको अन्तिम गते 31 गते, आज आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो, श्री सिद्धिमंगल बुद्ध विहार, सिद्धिपुर, सानागाउँ थसी, महालक्ष्मी नगरपालिका, वडा नम्बर 6, बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र हामीले देशना गर्दै आइरहेको विशेषतः भगवान बुद्धको आदि मध्य र अन्तसम्म कल्याण गर्ने उपदेशको बारेमा चर्चा गर्दै गर्दाखेरि यो भगवान बुद्धको मार्ग, सत्य र ज्ञानले हरेक प्राणी मात्रहरूलाई शुद्ध, परिशुद्ध, विशुद्ध बनाउँछ, दुःखबाट मुक्ति दिलाउँछ, परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गराउँछ। त भगवान बुद्धको शिक्षाले हामीलाई यही सिकाउँछ, यही लाभ दिलाउँछ। यसै सन्दर्भमा हामीले थुप्रै देशनाहरू गरेर आएँ, हैन? आदि अन्त, आदि मध्य र अन्तसम्म कल्याण हुने थुप्रै प्रमाणहरू पनि हामीले पेश पनि गरेँ, हैन? पहिलाका समयमा भगवान बुद्धको समय कालमा थुप्रै भगवान बुद्धको यो सत्य, यो मार्ग, हैन, यो ज्ञान, यो धर्मको अनुसरण गरेर थुप्रैले दुःखबाट मुक्ति प्राप्त गरेर गए। अहिले वर्तमानको यो समयमा, हैन, यो समयमा पनि भगवान बुद्धको धर्मलाई सही तरिकाले अपनाइरहेका थुप्रै मान्छेहरूले तपाईंको सांसारिक दुःखबाट मुक्ति पाइरहेका छन्। अहिले यो वर्तमान समयमा पनि, हैन, भगवान बुद्धको धर्मलाई धारणा गरेर, पालना गरेर मान्छेहरूले बडा मनमा सुख चैन के प्राप्त गरिरहेका छन्। ओहो, भगवान बुद्धको धर्म, ज्ञान, शिक्षा मात्र नभएको भए मैले आफ्नो यो मनलाई सम्हाल्नै सक्दैन थियो होला भनेर भन्नेहरू पनि कैयौँ छन्। त भगवान बुद्धकै धर्मले, भगवान बुद्धकै शिक्षाले, भगवान बुद्धकै मार्गले, हैन, भगवान बुद्धकै सत्यलाई जीवनमा अपनाएर जीवन धन्य बनाइरहेका अहिले वर्तमान समयमा पनि थुप्रै छन् भने उपासक उपासिकाहरू। र भावी दिनहरूमा पनि थुप्रैले भगवान बुद्धको धर्म अपनायो भने थुप्रैले जसले जसले अपनायो त्यसले। त्यसैले भगवान बुद्धको धर्ममा चाहिँ एउटा शुद्ध आजीविका गर्ने शिक्षा छ। शुद्ध आजीविका गर्ने शिक्षा, ज्ञान, सत्य मार्गले भरिपूर्ण परिपूर्ण छ क्या भगवान बुद्धको धर्म, हैन? पहिला पनि जति पनि प्राणीहरू छन्, हैन, जति पनि हामी मनुष्यहरू छन्, उहाँहरूको जीवनलाई सम्मा आजीविका गर्नको निमित्त मार्ग प्रशस्त गर्नुभएको छ। त्यही शिक्षा अहिले वर्तमानमा पनि सम्मा आजीविका, यानि कि सम्यक आजीविका गर्ने, सही आजीविका गर्ने हो भने पनि भगवान बुद्धको धर्म अत्यन्त महत्त्वपूर्ण छ।
र भावी दिनहरूमा पनि जो कोहीले पनि सम्यक जीविका गर्न चाहन्छ भने भगवान बुद्धको धर्मलाई नै अनुसरण गर्नुपर्छ। किन त भन्दाखेरि हामी जन्म लिइसकेपछि त जीविका त गर्छौँ गर्छौँ, तपाईँ हामीले पनि जीविका त गर्छौँ नै, हैन? जस्तै अहिले पनि मान्छेहरू जन्मिन्छ, केही न केही हैन कामकाजहरू गरेर जीविका त यापन गर्नु नै पर्छ, हैन? अब हामीले चाहेको, हामीले खोजेको चिजहरू धरतीमा खुरुखुरु त पलाउँदैन, हैन? हाम्रा आवश्यकताहरू तपाईको कल्प वृक्षले खुरुखुरु पुरा गरिदिँदैन, हैन? त्यो कल्प वृक्ष भनेको त यो मैत्री बुद्धको पालामा हुन्छ त्यस्तो कल्प वृक्षहरू त टप्प टप्प टिप्ने, आफूलाई चाहेको चिजहरू टप्प टप्प। अहिले फलफुलहरू फुलिराख्दाखेरि हामी टप्प टप्प जति मन लाग्यो त्यति टिप्न पाइन्छ नि। र कल्प वृक्षमा पनि त्यस्तो मनले चिताएका कुराहरू टिप्न पाइन्छ भनेर भनिन्छ, हैन? त्यो अर्कै कुराहरू भयो, हैन? तर अहिलेको यो सन्दर्भमा चाहिँ तपाईको जीविका यापन गर्नको निमित्त केही न केही कामकाजहरू त गर्नुपर्छ, हैन? अब भगवान बुद्धले चाहिँ हामीलाई के सिकाउनु भएको छ त भन्दाखेरि बिना काम त जीविका यापन गर्नु सकिँदैन, केही न केही त गर्नुपर्छ जिन्दगीमा। त भगवान बुद्धले हामीलाई केही न केही काम गरेर खानुपर्छ भने सम्यक काम गरेर खानुपर्छ, जीविका यापन गर्नुपर्छ। जुन काम सम्यक छैन त्यो कामलाई त्याग्नुपर्छ। जुन काम सम्यक छैन, सही छैन, सत्य छैन, हैन, सुखद छैन, हैन, शुभ छैन, त्यस्तालाई चाहिँ के गर्नुपर्छ? त्याग्नुपर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ के। आज तपाईहरूलाई यही सम्मा आजीविका यानि कि सम्यक आजीविका गर्ने शिक्षा कसरी भनेर सिकाएको त्यो ज्ञान, त्यो शिक्षा, त्यो मार्ग, त्यो अनुशासनलाई मात्रै हामीले जीवनमा यापन धारणा पालना गर्न सकियो भने पनि हाम्रो जीवनमा दुःखहरू मुक्त भएर जान्छ, सुख शान्ति प्राप्त हुन्छ, अपाय दुर्गतिबाट बच्छ, सुगति निर्वाणतिर हामी लम्किन्छ। त्यस्ता कुराहरू भगवान बुद्धले सिकाउनु भएको छ, हैन? अब त्यतातिर जाउँ। एउटा भगवान बुद्धको शिक्षा अनुसार सम्मा आजीव यानि कि सम्यक आजीविका कसरी हुन्छ, जीवन नि कसरी हुन्छ। र सम्मा आजीविका गर्ने व्यक्तिहरू पहिला पनि सम्मा आजीविका गर्ने व्यक्तिहरूले सुख शान्ति नै पाएर गए, सुख शान्ति नै पाएर गए। अहिले वर्तमानमा पनि सम्मा आजीविका गर्ने व्यक्तिहरूले सुख शान्ति नै पाउँछ, त्यसमा दुई मतै छैन। र भावी दिनमा यानि कि भविष्यमा पनि जसले सम्मा आजीविका गर्छ उनीहरूको जीवनमा सुख शान्ति नै प्राप्त हुन्छ। त्यसैले भगवान बुद्धको शिक्षा भनेको चाहिँ जीविकाको हिसाबले पनि आदि मध्य र अन्तसम्म कल्याणकारी, आदि मध्य र अन्तसम्म पनि कल्याणकारी। अब जीविका त सबैले गर्नुपर्छ, पहिला जन्मेकाहरूले पनि गर्नुपर्छ, वर्तमानमा हामी अहिले जन्मिरहेका छौँ हामीले पनि जीविका गर्नुपर्छ र पछिकाहरूले पनि जीविका त गर्नुपर्छ, गर्नु त पर्छ। अब जीविका त गर्नु पर्यो, गर्न त गर्ने हो, तर आदि मध्य अन्तसम्म कल्याण हुनुको लागि कसरी जीविका यापन गर्ने, ल सुन्नुहोस् अब है त। आज छोटो मात्रै तपाईँहरूलाई देशना गर्नु पर्ला। यदि भगवान बुद्धको शिक्षा अनुसार, मार्ग अनुसार, अनुशासन अनुसार, ज्ञान अनुसार, धर्म अनुसार तपाईले सम्मा आजीविका गर्ने हो भने सबभन्दा पहिला त शस्त्र अस्त्रको व्यापार गरेर जीविका यापन नगर्नु है, नगर्नु भनेको छ।
अब तपाईले शस्त्र अस्त्रको व्यापार गर्नुहुन्छ, जुन शस्त्र अस्त्रले त तपाईको चाहिँ हत्या गर्छ, हिंसा गर्छ, मान्छेहरूको ज्यान लिन्छ हैन, तपाईको रगत बगाउँछ हैन, दुःख दिन्छ, कष्ट दिन्छ। संसारमा शस्त्र अस्त्र त हुन्छ नि त हैन। अब त्यो हिसाबले तपाईको चाहिँ शस्त्र अस्त्र भनेको चाहिँ यो शान्तिको व्यापार होइन नि, यो त अशान्तिको व्यापार हो नि त हैन। सुखको व्यापार होइन, यो त दुःखकै व्यापार भयो नि त हैन। त्यसैले चाहिँ शस्त्र अस्त्रले त हिंसा निम्त्याउँछ, तपाईको चाहिँ शस्त्र अस्त्रले झैझगडा हैन, शस्त्र अस्त्रले विनाश। अहिले नै यो संसारमा हेर्नुहोस् न, तपाईको शस्त्र अस्त्रले चाहिँ शस्त्र अस्त्र भएका राष्ट्रहरूले त बाबा युद्ध गर्न त तम तयार, ए कसलाई के हानि हुन्छ, कसलाई के गरोस् नगरोस् उनीहरूलाई त आवश्यक मतलब हुँदैन। एक किसिमले उनीहरूले शस्त्र अस्त्रलाई आफ्नो बल सम्झिए हैन, निर्बललाई त पेलेरै हैन देशै चाहिँ कोलाप्स पार्ने हैन, क्वाप्लाक्क पार्ने हिसाबले पनि तपाईको चाहिँ गरिरहेको हुन्छ नि त शस्त्र अस्त्रले। त्यसैले शस्त्र अस्त्रले त तपाईको चाहिँ यो अशान्ति फैलाउँछ क्या, त्यसले शान्ति फैलाउँदैन, अशान्ति फैलाउँछ हैन। त्यो हिसाबले चाहिँ भगवान शास्ताको शिक्षा अनुसार चाहिँ सम्मा आजीविका यानि कि सम्यक आजीविका गर्ने व्यक्तिहरूले शस्त्र अस्त्र व्यापार गरेर जीविका यापन गर्नुहुन्न हैन। तपाईको निर्वाणको बाटोमा हिँड्ने, निर्वाणको मार्गमा हिँड्ने, पाइला चाल्ने व्यक्तिहरूले शस्त्र अस्त्रको व्यापार गर्दैन, गर्नु पनि हुन्न हैन। तपाईँ निर्वाणको बाटो भन्दा तपाईँ अर्कै बाटोमा हिँड्नुभयो तपाईँको शस्त्र अस्त्रको व्यापार गर्नेहरूले चाहिँ। त्यसैले सम्मा आजीविका गर्दै गर्दाखेरि शस्त्र अस्त्र व्यापार व्यवसाय नगर्नु, नगराउनु है त उपासक उपासिका। एक नम्बरको यो चाहिँ, एक नम्बरको चाहिँ अरू अरू व्यापार गर्ने तपाईँको चाहिँ सबैलाई सुख शान्ति होस्, आवश्यकताहरू पुरा होस् हैन, यस्ता यस्ता कुराहरूको व्यापारहरू गरेर जीविका यापन गर्ने, यो शस्त्र अस्त्र व्यापार गरेर हुँदैन हैन। अहिले तपाईँ चाहिँ त्यस्तोमा परिरहनु भएको छ भने त्यो त छोड्नुपर्छ होइन। भन्ने हामी त अब किसानहरूको लागि हँसिया हथौडा हेनतेन हैन, तपाईँ कुटो कोदालो यस्तो यस्तो व्यापार, त्यो त अब त्यो कामकाजको लागि व्यापार गरिएको भयो, त्यो चाहिँ शस्त्र अस्त्र व्यापार होइन कि त्यो चाहिँ अब औजारहरूको व्यापार भयो त्यो चाहिँ होइन, त्यो अर्कै किसिमले हो त्यो व्यापार चाहिँ। तर शस्त्र अस्त्र भनेको चाहिँ तपाईँको मान्छेहरूको हत्या हिंसा गर्ने होइन, युद्ध झगडा गर्ने, तपाईँको चाहिँ मारकाट गर्ने यस्ता शस्त्र अस्त्र हुन्छ नि त। अब खेतीपाती गर्नको निमित्त औजारहरू पनि पर्छ कि भनेर भन्नु होला, त्यो पर्दैन, त्यो चाहिँ अर्कै किसिमले भइहाल्यो होइन। यो चाहिँ एक नम्बरको भयो। अनि दुई नम्बरको के व्यापार चाहिँ गर्नु हुँदैन त भगवान बुद्धको शिक्षा अनुसार सम्मा आजीविका गर्ने हो भने चाहिँ अर्को भनेको चाहिँ प्राणीहरूको व्यापार व्यवसाय गर्नु हुँदैन। प्राणीहरूलाई बेच विघटन गर्ने हैन व्यापार व्यवसायहरू चाहिँ गर्नु हुँदैन। अब कोही कोही मान्छेहरू हुन्छन् त हैन, तपाईँको चाहिँ अब हेर्दाखेरि हाम्रो चाहिँ यो अलिकति कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ प्राणीहरूलाई व्यापार व्यवसाय गर्यो भने चाहिँ प्राणीहरूलाई बेच्ने, ससाना प्राणीहरूदेखि लिएर मान्छेसम्मको व्यापार गर्ने मान्छेहरू पनि हुन्छ यो संसारमा। त्यसैले चाहिँ यहाँ चाहिँ भनिएको छ प्राणी व्यापार व्यवसाय नगर्नु, बेच विघटन नगर्नु। त्यसले पनि अर्कै किसिमको तपाईँको चाहिँ कर्म संस्कार बन्छ क्या तपाईँको चाहिँ। अब हामीलाई त कहिलेकाहीँ चाहिँ तपाईँको व्यापार व्यवसायमा त्यो प्राणीहरू हो नि, पशुपालनदेखि लिएर विभिन्न चिजहरूको व्यापार व्यवसाय त गर्छन्, पहिला नजानेर नबुझेर अब कहिलेकाहीँ त्यस्तै हैन बाध्यतामा परेर त्यस्तो गरियो भने त अब के भन्ने हैन। अब त्यस्तालाई पनि हामीले अब गरिसकेको छ अब भन्दा पनि अब बुझिसकेपछि चाहिँ नगर्ने त्यस्तो त यो दुई नम्बरको कुरा हो यो चाहिँ। अब तपाईले प्राणी भनिसकेपछि मान्छेको व्यापार पनि त गर्छ नि त। तपाईको संसारमा पहिला पहिला त मान्छेलाई नै व्यापार गर्छौं, आजकल पनि छ छैन भन्न त सकिँदैन हैन, हामीले त देखेको छैन। आजकल पनि मान्छेहरूको व्यापार हुन्छ भन्छ हैन। विभिन्न उद्देश्य विभिन्न चाहिँ तपाईको चाहिँ कामकाजको लागि मान्छेहरूको व्यापार पनि हुन्छ, तर त्यो सम्यक आजीविका होइन। मान्छे नै व्यापार गर्ने, तपाईको पशु पन्छीहरूदेखि लिएर प्राणी मात्रहरूलाई व्यापार बेच बिखन गरेर त्यो कमाएर जीविका यापन गर्छन् भने त्यो चाहिँ निर्वाणको बाटो होइन। यदि निर्वाणको बाटो हिँड्ने हो भने त्यस्ता व्यवसायहरू छोड्नुपर्छ, त्याग्नुपर्छ। त्यो किन भने सम्मा आजीविका होइन। अब होइन निर्वाण त पुग्नु छैन भने त अर्कै कुरा भइहाल्यो होइन, तर निर्वाण भनेको चाहिँ तपाईको दुःखबाट मुक्ति भएको कारणले गर्दाखेरि हामीलाई दुःख त मन पर्दैन, निर्वाण त प्राप्त गर्नु नै छ हामी सबैले भने सम्मा आजीविका त गर्नु पर्यो जीवनमा भने त सम्मा आजीविका गर्नको निमित्त दोस्रो नम्बरको यो प्राणी मात्र व्यापार व्यवसाय गर्ने यो पनि हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ। यो हाम्रो सम्मा आजीविकामा पर्दैन। त सम्मा आजीविकामा नपर्ने मान्छे आर्य अष्टाङ्गिक मार्गमा पर्दैन। आर्य अष्टाङ्गिक भनेको निर्वाणको बाटो हो भनेपछि अब तपाईँ निर्वाणको बाटोमै छैन भने निर्वाण कसरी प्राप्त हुन्छ तपाईँले? कसरी प्राप्त हुन्छ? तपाईँ बाटोमै छैन हैन, मार्गमै छैन, पाइलै चाल्दैन भने कसरी पुग्छ? पुग्दैन नि त। त्यसैले निर्वाणमा पुग्ने हो भने, निर्वाणको बाटोमा पाइला चाल्ने हो भने हामीले सम्मा आजीविका गर्नुपर्छ। सम्मा आजीविकामा पहिलो शस्त्र अस्त्रको व्यापार व्यवसाय नगर्ने, शस्त्र अस्त्रको व्यापार व्यवसाय गरेर जीविका नगर्ने। दोस्रो तपाईको प्राणी व्यापार गरेर जीविका यापन नगर्ने, यानि कि प्राणी बेचबिखन गरेर जीविका यापन नगर्ने, यो पनि पर्छ। धेरै सवालहरू आउँछ, यस्तो यस्तो सिकायो भने नि धेरै प्रश्नहरू आउँछ तपाईँको, यो पनि पर्छ कि त्यो पनि पर्छ कि, यो पनि पर्छ कि त्यो पनि पर्छ, धेरै कुराहरू आउन त आउँछ। त्यस्ता कुराहरूबाट अलग्ग भएर जीवनयापन गर्नु नै जाति हैन त्यस्ता। अनि तेस्रो नम्बरको व्यापार व्यवसाय गर्नु नहुने के त? सम्मा आजीविका गर्नको निमित्त तेस्रो नम्बरको व्यापार व्यवसाय गर्नु नहुने के त भन्दाखेरि लागु पदार्थ, मद्यपान, सुरापान, लागु पदार्थ व्यापार व्यवसाय नगर्ने, व्यापार व्यवसाय गरेर जीविका यापन नगर्ने। सुरापान, मद्यपान हैन, लागु पदार्थ व्यापार व्यवसाय नगर्ने। ल यो 3 नम्बरमा हो तपाईको चाहिँ लागु पदार्थ, सुरापान, मद्यपान हैन, यस्ता विषयहरूबाट जीविका यापन गर्दछ भने त्यस्तो जीविका यापनलाई चाहिँ मिथ्या जीविका भनेर भनिन्छ। त्यो मिथ्या जीविकाले निर्वाण पुग्दैन, निर्वाणको बाटो पनि होइन त्यो। भनेपछि कसरी निर्वाण पुग्छ? यदि भगवान बुद्धको शिक्षा अनुसार हामीले निर्वाण धर्म साक्षात्कार गरेर हामीले सुख शान्ति प्राप्त गर्ने हो भने, दुःखबाट मुक्ति चाहनुहुन्छ भने हामीले सम्मा आजीविका गर्नुपर्छ। सम्मा आजीविका पर्नको लागि तपाईले गरिरहनु भएको व्यापार व्यवसाय पनि शुद्ध हुनुपर्छ। त्यसमध्येमा चाहिँ यो लागु पदार्थ, सुरापान, मद्यपान जस्ता व्यापार व्यवसायहरू भनेको चाहिँ यो मिथ्या जीविका हो। यस्ता जीविकाबाट अलग भएर जीवनयापन गर्नु पाउनु चाहिँ तपाईँको सम्मा आजीविका हो, सम्यक आजीविका हो। मान्छेहरूले गर्छन् नि त होइन, मद्यपान, सुरापान, लागु पदार्थ होइन, गाँजा चरेसम्म व्यापार गरेर त मान्छेहरूले तपाईँको जीविका यापन गरिरहेको हुन्छ। मद्यपान, सुरापान, तपाईँको चाहिँ लागु पदार्थको व्यापार व्यवसाय गरेर जीविका यापन गर्छन्। अब के गर्ने भन्थे, हामी यस्तै गरिरहेका छौँ। तपाईँले त्यसरी व्यापार व्यवसाय चलाउनु भएको छ भने तपाईँ निर्वाणको बाटोमा हुनुहुन्न। तपाईँ निर्वाणको बाटोभन्दा बिल्कुलै चाहिँ तपाईँको उल्टो बाटोमा तपाईँ हिँड्नु भएको छ होइन। यो भगवान बुद्धको शिक्षाले सिकाएको कुरा त पढ्नु त पर्यो नि, परेन। तपाईँ पढ्नुभयो पढ्नु भएन त्यो बेग्लै कुरा हो होइन। तर व्यापार व्यवसाय त गरेर खानु पर्यो, कामकाज त गरेर खानु पर्यो भन्दै गर्दाखेरि तपाईँ लागु पदार्थ, सुरापान, मद्यपान व्यापार व्यवसायमा परिरहनु भएको छ भने तपाईँ मिथ्या आजीविकामा हुनुहुन्छ। यो मिथ्या आजीविकाको बाटोले निर्वाण पुग्दैन, सम्मा आजीविकाको बाटोले मात्रै निर्वाण पुग्छ। त्यसैले सम्मा आजीविका हुनको लागि यो सुरापान, मद्यपान, लागु पदार्थ, व्यापार व्यवसाय पनि त्याग्नुपर्छ। यसबाट अलग भएको व्यापार व्यवसाय गर्नुपर्छ, यसमा पनि छुनु हुँदैन। त भगवान बुद्धले सिकाउनु भएको हामीलाई यस्ता व्यक्तिहरूको जीवनमा कल्याणै हुन्छ, मङ्गलै हुन्छ, कल्याण हुन्छ, मङ्गल हुन्छ। आदि मध्य अन्तसम्म कल्याण गर्नको निमित्त नै भगवान बुद्धले उपदेश दिनुभएको हो नि त, होइन र? त्यही भएर चाहिँ तेस्रो नम्बरमा हामीले चाहिँ गर्न नहुने व्यापार व्यवसाय के हो? लागु पदार्थ, सुरापान, मद्यपान व्यापार व्यवसाय गर्नुहुन्न, त्यसरी जीविका यापन गर्नुहुन्न भनेको। अब होइन भन्थे, गर्नु त गरिरहेछ नि त मान्छेहरूले, गर्छन् भने उनीहरूको जीवन चाहिँ मिथ्या आजीविका हो। त्यस्ता आजीविका गर्ने व्यक्तिहरूले निर्वाणको बाटो हिँडेको हुँदैन र उनीहरूले निर्वाण धर्म साक्षात्कार गर्न सक्दैन, सक्दै सक्दैन। अब साँच्चै तपाईँले निर्वाण धर्मलाई साक्षात्कार गरेर जाने हो भने त यस्ता व्यवसायहरू चाहिँ त्याग्नुपर्छ है। फेरि अब होइन मलाई निर्वाणै जानु छैन भन्ने हो भने त अर्कै कुरा भइहाल्यो होइन। अब त्यसमा त भन्नु छैन, भन्नेहरूको त्यस्तो भन्नु छैन। मलाई निर्वाण चाहिँदैन ल के गर्छौ भन्यो भने त के गर्ने र? भन्नेहरूले के गर्ने? ज्ञान दिने हो, ज्ञानै लिएन, अब के गर्ने अब होइन? के गर्ने? वन्दना गर्यो भने आशीर्वाद दिने, वन्दना नगरिकन गयो भने उपेक्षा राख्ने हो, के गर्ने अब होइन? पाखुरा छामेर त भएन होइन, त्यो त स्वभाव त भएन। तर देशना गर्नुपर्ने कुराहरू चाहिँ भन्तेहरूले गरिदिनुपर्छ। तपाईँको ए हाम्रो उपासक उपासिकाहरू त्यस्तो जीविका यापन गर्नेहरू छन् भनेर कहाँ हुन्छ र त्यस्तो? अब बिचरा अहिले गरिरहेका छन् भने पनि उसको बाध्यता होला, उसको कस्तो परिस्थिति होला होइन, उसले जान्न त जान्नु पर्यो नि त। यो व्यवसाय मैले गरिरहेको यो सम्मा आजीविका होइन, मैले चाहिँ यसलाई त त्याग्नुपर्छ भन्ने मन मस्तिष्कमा मानस पटलमा त दिनु पर्यो नि ज्ञान, अनि पो त्याग्छ नि त। पहिला पनि लकडाउनमा पनि देशना गर्दाखेरि तपाईँको चाहिँ यो विभिन्न कुराहरू चाहिँ व्यापार व्यवसायको कुरामा धेरै उपासक उपासिकाहरूले भन्तेलाई प्रश्न पनि गर्नुभएको थियो। भन्तेले भने अब हामीले यो व्यापार व्यवसाय गरेनौँ भने हामीले चाहिँ जीविका यापन गर्ने गाह्रो छ। यही व्यापार व्यवसायबाट हामीले जीवन यापन गरिरहेका छौँ, परिवारहरू तानिरहेका छौँ, पढाइ सढाइहरू घर गृहस्थहरू चलिरहेको छ, के गर्नु त हामीले? भन्तेले भने यो त भगवान बुद्धको शिक्षा अनुसार सम्मा आजीविका त त्यो होइन होइन। अब तपाईँको चाहिँ बाध्यता अनुसार तपाईँले गरिरहनु परेको छ भने त तपाईँको चाहिँ मिथ्या जीविकामा पनि परिरहनु भएको छ। मिथ्या जीविकामा पर्नु तपाईँको कसै कसैको बाध्यता पनि होला, कसै कसैको चाहिँ तपाईँको अज्ञानता होला होइन। तर त्यो बाटो चाहिँ तपाईँको निर्वाणको होइन है। तपाईँले मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, उद्योग गर्नुहोस् होइन, उपायहरू खोज्नुहोस्, जीविका यापन गर्दाखेरि सम्मा आजीविका नै गर्नुहोस्।
त्यहीले तपाईँको जीवनलाई चाहिँ सुखद बनाउँछ क्या भनेर। तपाईँले छोड्न सक्नुहुन्छ सक्नुहुन्न त्यो तपाईँको काम हो, होइन र? भन्तेहरूले त ज्ञान दिने हो। ज्ञान दिएर तपाईँले ज्ञानलाई अब कसरी ग्रहण गर्नुहुन्छ त्यो अनुसार तपाईँले त्यसलाई धारणा पालना गर्दै अगाडि बढ्ने कुरा तपाईँको हो काम। भन्तेहरूको काम त गरिसके। यो त 2500-2600 वर्ष अगाडि भगवान बुद्धले देशना गर्नुभएको छ नि त, होइन? भन्नेको मात्रै देशना त होइन नि, यो त भगवानको देशना हो त। भगवानको त्यो उपदेशलाई श्रवण गरेर कतिले चाहिँ तपाईँको व्यवहार व्यवसाय, त्यस्ता व्यवहार व्यवसायहरू जुन सम्मा आजीविकामा पर्दैन त्यस्ता व्यवहार व्यवसायहरू त्यागे, कतिले चाहिँ निरन्तरता दिए। निरन्तरता दिनेहरू चाहिँ तपाईँको निर्वाणको बाटोमा पुग्दैनन्। अब बाटोमै नपुगेको मान्छे निर्वाण के पुग्ला, होइन? तर कसैले चाहिँ सम्मा आजीविका यस्ता चाहिँ मिथ्या आजीविकामा पर्ने कार्यहरूबाट अलग भएर गएकाहरूको जीवनमा सुख शान्ति पनि भएको छ नि त। कहिलेकाहीँ गाह्रो भए चाहिँ होला, तर तपाईँको चाहिँ मिथ्याको कारणले गर्दाखेरि कति दुःख हुन्छ त हामीले, कति अशान्ति हुन्छ त बाबा। एक जन्म हो र दुई जन्म हो र तीन जन्म हो र चार जन्म हो र ए कति जन्म कति जन्म, त्यसको त बाबा शक्ति भएसम्म जन्म जन्मान्तरसम्म दुःख र अशान्ति दिन्छ नि त। हे पछि पछिको जन्मको लागि मलाई के मतलब भन्ने, यही जन्मको कुरा गरौँ न, यही जन्ममा सुख शान्ति पाइहाल्छ, यो जस्तो सुकै व्यापार पनि गरिन्छ भनेर गर्छन् भने तपाईँले अर्को जन्म नै कुर्नु परेन। यही जन्ममा तपाईँले चाहिँ यो मिथ्या आजीविका गर्नेहरूको जीवनमा हेर्नुहोस् न, तपाईँको सुख शान्ति छ कि छैन? हुँदैन। तपाईँ हेर्दाखेरि सुख शान्ति पाएको झैँ होला, तर वास्तवमा सुख शान्ति पाएको हुँदैन, पाउँदा पनि पाउँदैन। कतिले त पाएको छ भने भन्ने, त्यस्तो व्यापार व्यवसाय गरेर मान्छेहरूले सुख शान्ति पाएको छ भनेर भन्दा, अब त्यस्तो व्यापार गर्दाखेरि पनि त उसले सुख शान्ति पाएको छ भन्ने तपाईँलाई लाग्छ भने त्यो नगरेको भए कति पाउँथ्यो होला त? त्यसो भए धेरै सुख पाउने व्यक्ति थियो रे, थियो त्यो, होइन, लाख सुख शान्ति पाउने व्यक्ति थियो। त्यस्तो व्यापार गरेर घाटा भएर तपाईँ 100,000 मात्रै सुख शान्ति पायो, त्यो लाभ हो कि घाटा हो त त्यो, होइन? त्यस्तो व्यवसाय नगरिकन अर्कै सम्मा आजीविका गरेको भएर लाखौँ सुख शान्ति पाउने हो नि त उसले, तर पाएन। त्यसरी पनि बुझ्नुपर्छ क्या हामीले। तपाईँको चाहिँ कसैले सोद्धा भन्थे अब धर्म गरेकाहरूको जीवन नै दुःखमय छ, यहाँ त पाप गर्ने अधर्म गर्ने व्यक्तिहरूकै जीवन यहाँ चाहिँ रमाइलो भइरहेको देख्छु भन्थे। के हो यो कर्म र कर्मको फल भनेको त खोइ त, हामी धर्म गरेको मान्छेलाई आँसु होइन, अधर्मी पापीहरूलाई हाँसो, के हो यो भन्थे, अचम्म भनेर भन्न आउँछ। कुरो के हो त भन्दाखेरि हाम्रो जीवनमा कर्मको फल भनेको चाहिँ होइन, यो जन्ममा पनि आउँछ, अर्को जन्ममा पनि आउन सक्छ। तपाईँको चाहिँ होइन सबै चिजहरू होइन अहिलेको अहिले नआउनु पनि, कुनै अहिलेको अहिले आउने कर्मफल पनि छ, कुनै जन्मको अन्तिम समयमा आउने कर्मफल छ, अर्को जन्ममा सम्म आउने कर्मफलहरू छ, हैन। तपाईँले सम्झिनुहोस् कि कोही व्यक्ति पापी छ, अधर्मी छ, तरै पनि उसले सुख पाइरहेको छ भने मान्नुहोस् उसले कुनै न कुनै जन्ममा धर्म कर्म गरेर आइरहेको छ, त्यो धर्म कर्मको उसले अहिले सुख भोगिरहेको छ। अहिले उसले पाप र अधर्म गरेको छ भने त्यो पाप र अधर्मको पनि फल पाक्ने बेलामा त्यसको पनि फल उसले पाउँछ एक दिन। त्यो पाउँछ, पाउँछ, तपाईँको चाहिँ ढुक्क भएर बस्नुहोस्, तपाईँको पाउँछ। अब हामी धर्म गर्ने होइन पुण्य गर्ने व्यक्तिहरू पनि कहिलेकाहीँ दुःखमा परिरहेको हुन्छ नि त। यस्तो सम्झिनुहोस् तपाईँले कुनै बेलामा तपाईँले चाहिँ त्यस्तै अकुशलहरू पनि गरेर आएको हुनुपर्छ, त्यही अकुशलको फल अहिले आइरहेको, अब यो फल मैले भोग्यो भने त यो अकुशल फल पनि अब सकिन्छ भनेर तपाईँ धारण गर्नु पर्यो। तपाईँले कुशल गर्नुभएको, धर्म गर्नुभएको फल अहिले आइहालेको छैन, पहिला अकुशल गरेर आएको फल आइरहेको हो, अहिले दुःख आइरहेको छ भने तपाईँले कुशल गर्नु भएको छ अहिले, तर त्यो कुशल कर्मको फल अब आउन बाँकी छ, आउँछ तपाईँलाई, पक्कै आउँछ तपाईँको, चिन्तै नगर्नुहोस्। तपाईँको कर्म र कर्मको फल भनेको त पाउँछ, पाउँछ तपाईँको, नपाउनु भन्ने नै हुँदैन तपाईँको। अब हेर्दाखेरि अब धर्म र पुण्य गरेका व्यक्तिहरूकै जीवनमा दुःख छ भनेर हेर्दाखेरि देखिएको मात्रै हो। त्यो पुण्य गरेर धर्म गरेर दुःख भएको होइन नि, त्यो पहिला उसको कर्म के थियो होला त्यसैको फल आएको हो त्यो। अहिले कर्म गरिरहेको छ, कुशल गरिरहेको छ भने त्यसको पनि फल आउँछ। तपाईँ चाहिँ धैर्य गरेर बस्नुहोस् न तपाईँ।
हैन र? अब पाप गर्ने अधर्म मान्छेहरू नै सुख शान्तिमा छन् भन्थे ए भनेर भन्नु होला। उसले सुख शान्ति पाइरहेको छ भने उसको कुनै कर्म संस्कार, कुशल संस्कारको कर्मले पाएको सुख हो त्यो। पापीहरूको अधर्मीहरूको जीवनमा त्यो सुख शान्ति आएको हो भने पनि उसले पहिला त्यस्तै सुख शान्ति प्राप्त हुने कर्म गरेर आइरहेको प्रतिफल हो त्यो। तर उसले गरिरहेको पाप र अधर्मको फल आउँछ तपाईँको, नआउने भने हुँदैन, आउँछ आउँछ तपाईँको चाहिँ। त्यसैले चाहिँ हामीले अब आफ्नो जीवनमा चाहिँ तपाईँको मिथ्या आजीविका गरियो भने त्यो निर्वाणभन्दा ठ्याक्कै विपरीत भयो। निर्वाणको बाटो होइन त्यो, त्यो चाहिँ निर्माणको बाटो, दुःख र अशान्तिको निर्माणको बाटो भयो त्यो चाहिँ, होइन? त्यसैले चाहिँ उपासक उपासिकाहरू, भगवान बुद्धले हामीलाई सम्मा आजीविका गर्नको निमित्त जुन शिक्षा दिनुभएको छ त्यसमा चाहिँ तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि सुरापान, मद्यपान, लागु पदार्थको व्यापार व्यवसाय नगर्नु। ठिक छ? यो पनि ठिक छ। अब बुझिराख्नु त पर्यो नि, सुनिराख्नु त पर्यो नि। अनि पो पछि तपाईलाई थाहा भएर वा नभएर त्यस्तो व्यापार व्यवसाय भएको खण्डमा पनि तपाईँ त्यहाँबाट अलग्गिन सक्नुहुन्छ नि त। अब सुनेकै छैन हैन, कहाँबाट त्यो थाहै हुँदैन तपाईँको। थाहा नभइसकेपछि त अब जीविका त यापन गर्नु पर्यो। त्यही अनुसार जीविका यापन गर्नको निमित्त जेसुकै भए पनि त गरिहाल्छ हैन। त त्यसैले सुनिराख्नुपर्छ। भगवान बुद्धको उपदेशहरू भनेको त्यस्तो मङ्गलकारी हुन्छ क्या तपाईँको। अनि चौथो नम्बरमा छ के त भन्दाखेरि मांस व्यापार, मासु, प्राणीहरूलाई काटेर मारेर त्यसको मासु व्यापार गर्छन् त, त्यो पनि सम्मा आजीविको चाहिँ होइन। अब त्यस्तो नभएको भए त भन्थे भनेर कसले होइन, त्यस्तो होटेल रेस्टुरेन्टहरू तपाईँको कहाँ चल्छ भनेर भन्नु। त्यो चल्ने नचल्नेसँग हाम्रो सम्बन्ध होइन कि त्यो व्यापार व्यवसाय गर्ने नगर्नेसँग हाम्रो सम्बन्ध हो। गर्नेहरूले त गरिहाल्छन् नि तपाईँको। त्यस्तो नगर्यो भने त सबै ठप्पै हुन्छ भन्थे भनेर भन्नु होला। तपाईँले यो देशना सुनेका यतिका उपासक उपासिकाहरूले पनि भन्तेले भनेको उपदेशहरू त्यहाँ ठ्याक्कै सबैले पालना गर्छ त? गर्दै गर्दैन। सुने पनि तपाईँको नसुने जस्तो गरेर जीविका यापन गर्नेहरू त कैयौँ हुन्छ हैन। तपाईँलाई दुःखबाट मुक्ति चाहिएको हो, परम सुख शान्ति चाहिएको हो भने तपाईँले नगर्नुहोस् न। अरूले गरे गरेन भनेर अरूलाई हेरेर तपाईँले चाहिँ ए कहाँ चल्छ यो संसार भनेर बसिरहने होइन कि। तपाईँले ज्ञान लिनुहोस्, तपाईँले नगर्नुहोस् न। सबैले तपाईँले जस्तै ज्ञान लिन सक्छ होइन भन्ने हुँदैन नि। त्यसैले अरूले के गरे के गरेन भन्ने विषयलाई भन्दा पनि आफूले के गरे के गरेन भन्ने विषयलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ। अब यो विभिन्न होलसेलहरू त मासु सोसु काट्छन् होला होइन, भन्न होला होइन, त्यो उनीहरूलाई छोड्नुहोस् क्या, उनीहरूको कर्म उनीहरूलाई छोड्नुहोस् क्या। अनि हामी अरूकै कुरामा लागेर अरूकै कुरा गरेर जीवनयापन गर्छन् होइन। त्यसैले उपासक उपासिकाहरू, यो मांस व्यापार भनेको चाहिँ तपाईँको सम्मा आजीविका होइन होइन। कतिलाई यहाँ पर्यो होला, त्यस्तो पर्नु पनि सक्छ होइन। अब व्यापार व्यवसाय तपाईँको हाम्रै कुल परम्परादेखि त्यस्तो चलेर आएको कहाँ भनेर भन्नु होला। तर कुल परम्परादेखि चलिआएको भन्दैमा हामीले सुख शान्तिको मार्गलाई लत्याउनु त भएन नि होइन। हामीलाई त सुख शान्ति त चाहिन्छ नि, तपाईँ कुल परम्परालाई पनि सुख शान्ति चाहिन्छ, अहिलेकोलाई पनि सुख शान्ति चाहिन्छ होइन। भनेपछि ए यो चाहिँ सुख शान्तिको मार्ग त होइन रहेछ, नजानेर नबुझेर पहिला गर्यो होला, भयो पुग्यो होइन, अब त जान्यो होला नि, अब त बुझ्यो नि, अब त त्याग्नु पर्यो नि। यो चाहिँ निर्वाणको मार्ग होइन रहेछ। यो मांस व्यापार भनेको चाहिँ निर्वाणको मार्ग होइन रहेछ। अब निर्वाणको मार्गमै हामी छैनौँ भने निर्वाण कसरी पुग्छ? यदि मलाई निर्वाण चाहिएको हो भने मैले यो बाटो छोड्नुपर्छ भनेर मांस व्यापार होइन, मांस व्यापार व्यवसाय गर्न पनि त्यागिदिनुपर्छ। यो मासुको व्यापार गर्नु हुँदैन।
सम्मा आजीविका गर्ने हो भने मिथ्या आजीविका गरेर जीवनयापन गर्छु म के त अब भनेर भन्नुहुन्छ भने तपाईँको कर्मको हो पाला तपाईँ आफै भोग्नुहोस्। भगवान बुद्धले त तपाईँलाई ज्ञान दिने हो, कहाँ तपाईँको भगवान बुद्धले तपाईँलाई भोग्न सक्छ त? तपाईँको चाहिँ तपाईँले गर्नुभएको अकुशल पाप तपाईँले नै भोग्ने हो नि त। मैले त मेरो परिवारको लागि गरेको, छोराछोरीहरूको लागि गरेको, श्रीमान श्रीमतीको लागि मैले चाहिँ सबैको लागि मैले पाप गरेको होइन, उनीहरूको जीवनलाई सजिलो होस् भनेर अलिकति अधर्म भएर पनि मैले गरेको, लुकाएर भए पनि त्यो अधर्म त्यो पापको हो विपाक भोग्दाखेरि तपाईँले परिवारको लागि गरेको भनेर परिवारले भोग्छ, त्यो पाप परिवारले भोग्छ त। त्यो दुःख कस्तो विपाक तपाईँको परिवारले चाहिँ तपाईँलाई अलिकति मलाई देऊ नि त, तपाईँलाई आएको दुःख होइन, तपाईँले हाम्रो लागि जीविका यापन गरेर अकुशल पाप गर्नुभयो, जानेर नजानेर बाध्यतामा परेर अब तपाईँलाई दुःख आउँदाखेरि अब होइन हामीले अलिकति बाँडेर लिउँला नि भनेर तपाईँको परिवार लिन आउँछ, लिनै मिल्दैन, लिन आए पनि मिल्दैन। त्यसले आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ। त्यसै छोरा छोरी श्रीमान श्रीमती यो त्यो भनेर परिवारहरूको लागि भनेर चाहिँ तपाईँले पाप गर्नु हुँदैन। कोही कोही मान्छेहरू हुन्छन् परिवारको लागि हो भनेर पापै गरेर हिँड्छन् तपाईँ, त्यो गर्नु हुँदैन। उनीहरूले बोक्दैन तपाईँको पाप, तपाईँ आफैले बोक्नुपर्छ होइन। एक दिन त तपाईँको परिवार न सरिवार को कहाँ पुग्छ होइन र, परिवार यहीँ हुन्छ, तपाईँ कहाँ कहाँ पुग्छ होला होइन। त्यसैले चाहिँ तपाईँको आफ्नो मालिक आफै बन्नुपर्छ। अरूलाई पनि तपाईँको उसको कर्म उसलाई नै गर्न लगाउनु पर्छ। हामीले कसैको कर्मको ठेक्का लिनु हुँदैन। हामीले त मार्गनिर्देशन गर्ने हो, आफ्नो कर्म आफैले सुधार्ने हो होइन। त्यसैले चाहिँ यो मांस व्यापार, मासु व्यापार, अब हेर्नुहोस् तपाईँ सम्मा आजीविकामा मांस व्यापार पनि मिथ्या आजीविका हो। त्यो मांस व्यापार गर्ने होइन। त्यसैले चाहिँ तपाईँको चाहिँ अब हुन त तपाईँको चाहिँ यो साह्रै शुद्ध हुन त गाह्रो छ नि तपाईँको। तपाईँ हामीले चाहिँ तपाईँको चाहिँ कोही कोही मांस व्यापार नै गरिरहेको होला होइन, कोही मांस व्यापारमा चाहिँ सहभागी भइरहेको होला होइन। त्यो गर्नु हुँदैन तपाईँको, त्यो सम्मा आजीविका पर्दैन कि तपाईँ होइन। त्यसैले चाहिँ भगवान बुद्धले यो पनि शिक्षा दिनुभएको छ कि हामीलाई सम्मा आजीविकामा। यो त आर्य अष्टाङ्गिक मार्गको एउटा अङ्ग होइन सम्मा आजीव भनेको त। यसै विषयलाई त हामीले यसरी चाहिँ अपनाउनु पर्छ भनेपछि होइन। तर अपनाउनेहरूको जीवनमा मङ्गल चाहिँ मङ्गल हुन्छ हुन्छ, त्यो चाहिँ हुन्छ हुन्छ, त्यसमा चाहिँ दुई मत छैन। र अन्तिम व्यापार के हो त भन्दाखेरि तपाईँको के भन्छ विष, क्या विष, पोइजन, विषको पनि व्यापार नगर्नुहोस्। विषको व्यापार गर्नु पनि सम्मा आजीविका होइन, यो मिथ्या आजीविका हो। ए विष व्यापार गरेर त कति कमाइन्छ नि भन्थे होइन भनेर तपाईँ भन्नुहोला। त्यस्ता होइन, त्यस्तो चाहिँ मिथ्या जीविका गरेर कमाएको धन सम्पत्तिले तपाईँलाई सुख शान्ति दिँदै दिँदैन कि तपाईँ मरेपछिको कुरा होइन भने तपाईँको यही जीवनमा पनि तपाईँलाई त्यो मिथ्या जीविकाबाट कमाएको सम्पत्तिले तपाईँलाई सुख शान्ति दिनै सक्दैन। ए झै झगडा रोग सोग आएर लुटेर जलेर होइन तपाईँको चाहिँ तपाईँलाई त्यसले दुःख नै दिन्छ, तपाईँ जसरी भए पनि दुःख दिन्छ त्यो सम्पत्तिले, मान अभिमान गरेर होस् कि त्यस्तो आउँछ कि त्यस्तो शुद्ध छैन नि त्यो धन, अशुद्ध धन भन्छ त्यो मिथ्या आजीविका गरेर कमाएको धनलाई अशुद्ध, सम्यक आजीविका गरेर कमाएको धनलाई शुद्ध धन भनेर भनिन्छ। त्यो शुद्ध धनले चाहिँ तपाईँलाई मनमा पनि आनन्द सुख शान्ति शुद्धतिरै लान्छ क्या तपाईँलाई, नत्र भने त हुँदैन। त्यसैले विष पोइजनको व्यापार व्यवसाय पनि नगर्नु नगराउनु। मैले त गरेको छैन, अब गराएको मात्रै हो भनेर भन्नु होला, त्यसमा सहभागी त भयो नि, सहभागी हुनुहुन्न क्या होइन। सहभागी भयो भने तपाईँलाई भाग लाग्छ क्या, भाग लाग्छ। त्यसैले चाहिँ यदि निर्वाण साक्षात्कार गर्ने हो भने सम्मा आजीविका गर्नुपर्छ। र सम्मा आजीविकाको सन्दर्भमा यो विषको व्यापार व्यवसाय गर्नु पनि मिथ्या आजीविका हो, यो सम्मा आजीविका होइन। त्यसैले सम्मा आजीविकामा या सम्मा आजीविका गर्ने व्यक्तिहरूले विष पोइजनहरू व्यापार व्यवसाय गर्नु पनि त्याग्नु पर्छ। ल, यो पाँचवटा सम्मा आजीविका, यो पाँचवटा विषयहरूबाट अलग भएर अन्य व्यवसायहरू गर्नुहोस्, हैन, अन्य व्यवसायहरू गर्नुहोस्। तपाईँको चाहिँ त्यस्ता व्यवसायहरू गरेर जीविका यापन गर्नुले सम्मा आजीविका हुन्छ। सम्मा आजीविका भनेको चाहिँ निर्वाणको बाटो हो। अब तपाईँ निर्वाणको बाटोमा हिँडिरहनु भएको छ भने एक पाइला अगाडि सार्नुभयो, एक पाइला निर्वाणको नजिक पुग्छ। दुई पाइला अगाडि सार्नुभयो, दुई पाइला निर्वाणको नजिक पुग्छ। तीन पाइला तपाईँले चाहिँ हैन पाइला सार्नुभयो अगाडि, तीन पाइला तपाईँको निर्वाणको अगाडि नजिक पुग्छ, हैन। किन भन्दाखेरि एक न एक दिन त तपाईँ पुग्छ। किन भन्दाखेरि अहिले तपाईँ निर्वाणको बाटोमा हुनुहुन्छ। सम्मा आजीविका भनेको निर्वाणको बाटो हो। किन हो त भन्दाखेरि यो आर्य अष्टाङ्गिक मार्गको एउटा अङ्ग हो, एउटा बाटो हो नि त यो, हैन। त्यसैले चाहिँ निर्वाणको बाटो हो। निर्वाणको बाटो हामीलाई किन, निर्वाणको बाटो हामीले किन हिँड्नुपर्छ त भन्दाखेरि यदि सुख शान्ति चाहिन्छ भने, दुःख अशान्तिबाट मुक्ति चाहिन्छ भने, परम सुख शान्त अवस्था प्राप्त चाहिन्छ भने तपाईँले निर्वाणको बाटो त हिँड्नै पर्छ। जो कोहीले पनि हिँड्नुपर्छ। तपाईँको चाहिँ भगवान बुद्धका अनुयायीहरूले मात्रै होइन, जो कोहीले पनि यो संसारमा आफूलाई सुख शान्ति चाहिन्छ भने निर्वाणको बाटो हिँड्नुपर्छ। त्यो निर्वाणको बाटो भनेको बुद्ध मार्ग हो कि, भगवान बुद्धहरूको मार्ग, त्यसलाई बुद्ध मार्ग भन्छ। हाम्रो सिद्धिमङ्गल बुद्ध विहार पनि बुद्ध मार्गमै पर्छ नि, यो बुद्ध मार्ग हो कि, यो चाहिँ विहारमा आउनुहोस् न तपाईँ, बुद्ध मार्गमा पर्छ तपाईँ, त्यस्तो छ नि त। त्यसै निर्वाणको बाटो भनेकै बुद्ध मार्ग हो, हैन। जो जो व्यक्ति बुद्ध भए उनीहरूले पनि यही बाटो हिँडेर जानुभएको हो, अन्य बाटो होइन, यही बाटो हिँडेर जानुभएको। तपाईँ पनि यही बाटोमा हिँड्नुभयो भने अब बुद्धै त नबन्ला, होइन, बुद्ध पनि बन्न सक्ला के ठेगान र, होइन, बुद्धै नबन्ला, तर तपाईँको चाहिँ बुद्धको शिक्षा अनुसार अरहन्त, अनागामी, सकृतागामी, श्रोतापन्न जस्ता मार्गफल त तपाईँले प्राप्त गर्नु सक्नु होला नि त। यो मार्गमा हिँडेपछि ढुक्क भएर अगाडि बढ्ने हो, ढुक्क भएर अगाडि बढ्ने हो। तर सम्मा आजीविका, सम्यक आजीविका गर्नुपर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ। यसमध्येमा सम्मा आजीविका भनेकै तपाईँको चाहिँ शस्त्र अस्त्रको व्यापार व्यवसाय त्यागिदिनु, नगर्नु, प्राणीहरूको व्यापार व्यवसाय नगर्नु, सुरापान मद्यपान लागु पदार्थको व्यापार व्यवसाय नगर्नु, मांस मांसको व्यापार व्यवसाय नगर्नु, र अर्को विष पोइजन हैन को व्यापार व्यवसाय नगर्नु। ल, यस्तो शिक्षा भगवान बुद्धले दिनुभएको छ भने आदिमा पनि कल्याण हुन्छ, मध्यमा पनि कल्याण हुन्छ र अन्तसम्म पनि कल्याण हुन्छ। त्यसैले भगवान बुद्धको धर्म आदि मध्य र अन्तसम्म कल्याणकारी धर्म भनेर भनिएको हो। ल त उपासक उपासिकाहरू, 9 पनि बज्न लागिसक्यो, आजको लागि यति नै है त। बुझ्नुभयो नि त, सम्मा आजीविका गर्नुपर्छ रहेछ हामी बौद्ध भनौँदाहरूले, विशेषतः होइन भगवान बुद्धका शिक्षालाई अनुसरण गर्ने व्यक्तिहरूले होइन है त। तपाईँहरूले चाहिँ यस्ता मिथ्या आजीविका चाहिँ नगर्नुहोला, सम्यक आजीविका नै गर्नुहोला, निर्वाणको बाटोमा हिँड्नुहोला र निर्वाण धर्मलाई साक्षात्कार गरी लिनुहोला, साक्षात्कार गरी लिनुहोला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलम्। त उपासक उपासिकाहरू, अब चाहिँ केही उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन गरौँ। ल, यो चाहिँ हाम्रा एकजना उपासिका हुनुहुन्छ मेरिना वैद्य, उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ है। त उहाँले यो ज्येष्ठ महिनाको त्रिबोधि क्रियाशील सदस्य मासिक धर्मदान स्वरूप रु 4000 श्रद्धा दान पठाउनु भएको छ। विशेषतः मेरिना वैद्य सीता पाइला, क्षितिज वैद्य, रजनी सिक्राकार र अर्को सबिना सिक्राकार न्यु रोड भनेर भन्नुभएको छ। उहाँहरूको 4 जना हाम्रा चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै हुनुहुन्छ। यो चाहिँ ज्येष्ठ महिनाको आज अन्तिम दिन हो होइन। ज्येष्ठ महिना चाहिँ 31 गतेसम्म हुन्छ, आज 31 गते हो, अन्तिम दिन हो। ल उहाँहरू सबैलाई धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। उहाँहरूको मासिक सदस्यता धर्मदान उहाँहरूले श्रद्धा व्यक्त गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है। त त्यस्तै गरी अरू उपासक उपासिकाहरू पनि छन्। यहाँ चाहिँ श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरूको नाम यहाँ चाहिँ साधु अनुमोदन गर्ने क्रममा चाहिँ हिजो हाम्रो उपासिका प्रभा कंसाकार, स्वर्णिम कंसाकार, उहाँको छोरा स्वर्णिम कंसाकार, प्रभा कंसाकारको पनि तपाईँको चाहिँ 4-4 महिनाको मासिक सदस्यता धर्म दान स्वरूप उहाँहरूले श्रद्धा दान व्यक्त गर्नुभएको छ रु 8000। म प्रभा कंसाकार, स्वर्णिम कंसाकार, उहाँ उपासक उपासिकाहरूलाई मुरी मुरी साधुवाद छ। उहाँहरू पनि हाम्रो त्रिबोधि ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै साधुवाद। र उहाँले चाहिँ हिजो हामीले वृक्षारोपण पनि गरेका थियौँ, 3 हप्ता भयो है, अब त सक्यो। उहाँहरूले चाहिँ यो वृक्षारोपणको लागि पनि उहाँ प्रभा कंसाकार होइन उपासकले उपासिकाले पनि रु 1000 र सान्टोना उपासिका दार्जिलिङ पाखे भन्नुभएको छ। यो दार्जिलिङ नै होला है। उहाँको तर्फबाट पनि वृक्षारोपणको लागि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सान्टोना उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। तपाईँहरू उपस्थित हुन नसक्नु भए पनि हामीले चाहिँ वृक्षारोपण चाहिँ गरिदिएका छौँ। हिजो त हाम्रो प्रभा उपासिका पनि त्रिबोधि विपश्यना ध्यान केन्द्रसम्म आउनु भएर उहाँले वृक्षारोपण गरेर जानुभयो। कतिवटा रोप्नुभयो चाहिँ गनिनँ मैले, तर रोप्नुभयो राम्रोसँगै। धेरै धेरै साधुवाद छ है। त्यस्तै गरी अञ्जली उपासिका पनि उहाँसँगै आउनुभएको थियो। अञ्जली उपासिका है, उहाँ अञ्जली के हो, तुलाधर हो कि कंसाकार हो कि, उहाँ अञ्जली उपासिका पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य नै है। हिजो उहाँ पनि वार्षिक सदस्यता ग्रहण गरेर जानुभएको थियो। रु 12,000 श्रद्धा दान व्यक्त गरी जानुभएको छ। उहाँ अञ्जली उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र बौद्धबाट हाम्रा उपासिकाहरू छन् होइन, हाम्रो पासाङ हेल्मु उपासिकाको पनि वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000। अर्का एकजना पासाङ हेल्मु इजरायलबाट हुनुहुन्छ, उहाँकै साथी। हाम्रो बौद्धको उपासक उपासिकाहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा थुप्रै क्रियाशील सदस्यहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै सहयोग गर्नुभएको छ बौद्धका उपासक उपासिकाहरू। विशेषतः उहाँहरू चाहिँ अब तपाईँको चाहिँ लामा धर्ममा धेरै लाग्नुहुन्छ, तैपनि हाम्रो थेरवादमा पनि उहाँहरूको धेरै झुकाव छ। हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको शिलान्यासदेखि नै लकडाउनमा उहाँहरूले धर्मदेशना सुनेर खुसी भएर उहाँहरूको ग्रुप ग्रुप नै आउने। अहिले उहाँको पासाङ हेल्मु इजरायलबाट पनि वार्षिक सदस्यता धर्मदान स्वरूप रु 12,000। एकजनाहरूको नाम म भोलि दिइदिउँला, त्यो चाहिँ हिजो उतै परेको हुनाले चाहिँ उहाँको अर्को एकजना उपासिका बौद्ध जोरपातीबाट नै हुनुहुन्छ, उहाँले पनि वार्षिक सदस्यता धर्म दान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गरेर जानुभएको थियो। ल उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद। उहाँहरू चाहिँ बेला बखतमा चाहिँ यसरी चाहिँ उहाँहरूको चाहिँ समूह समूह नै बिहारमा आएर दान प्रदान गरेर हैन साथ सहयोग दिइरहनु भएको छ। हाम्रो कार्यक्रममा पनि सहभागी हुनुहुन्छ उहाँ बौद्धबाट पासाङ हेल्मुहरू। त्यस्तै गरी अन्य उपासक उपासिकाहरूको चाहिँ अब केही चाहिँ छुटपुट भयो कि भन्ने हो भने पठाउनु होला, अहिले पनि टाइम छ है। यहाँ चाहिँ कहिलेकाहीँ छुट्न पनि सक्ला नि, तर नछुटोस् भनेर चाहिँ यो यसो हेर्दैछु त म, हैन। ल त्यस्तै गरी यो एकवटा चाहिँ यो पनि गइसक्यो, 30 गते भनेपछि हिजोको भयो हैन। यो सबिना शाक्य उपासिकाले आफ्नो आमा शर्मिला शाक्यको जन्मदिन, यो त हिजो पाठ गरिदिइसकेँ, उहाँको सुस्वास्थ्य कामना गरेर पाठ गरिदिइसकेँ है। ल त उपासक उपासिका आजको लागि यति नै गरौँ पर्ला। तपाईहरुलाई धेरै धेरै साधुवाद। भगवान बुद्धले सम्मा आजीविका गर्ने उपदेश दिनुभएको छ। यो उपदेश तपाईले पालना गर्नुभयो भने पहिला पनि यो उपदेश पालना गर्नेहरूको जीवनमा मंगलै भयो, कल्याणै भयो। वर्तमानमा पनि यो उपदेशलाई पालना गर्नेहरूको जीवनमा मंगलै हुन्छ, कल्याणै हुन्छ र भविष्यमा पनि यो उपदेशलाई पालन गर्नेहरूको जीवनमा मंगलै हुन्छ, कल्याणै हुन्छ भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ। उपासक उपासिका र 9 त बज्यो, आजको लागि यति नै। भवतु सब मंगलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिव भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो पण्डित भ्योंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सकल प्राणी तपाई हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जे होस् भन्दै पुण्य गर्न चाहन्छु। भवतु सब मंगलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब्ब मंगलं।